नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई आउटधान अनलाइन मिडियामा स्वागत छ। आज म तपाईहरुलाई यो SNS चौतारी रोज गार्डनको के छ त पछिल्लो अवस्था भनेर जानकारी दिनको लागि यस क्षेत्रमा आइपुगेको छु। देखिरहनु भएको छ यो बरको बोट, यतापट्टि पिपल, यस्तो मजाले डिजाइन गर्नुभएको छ। विशेष यो डिजाइनर चाहिँ हाम्रो राम प्रसाद राई हुनुहुन्छ। भित्तामा ठुलो अक्षरले SNS लेखिएको छ, स्वतन्त्र नागरिक समाज। यसको अर्थ धेरै जसोलाई थाहा छैन SNS भनेको के हो भनेर भन्नुहुन्छ। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यो एस भनेको स्वतन्त्र, एन भनेको नागरिक, एस भनेको समाज। यसलाई यस्तो मजाले सुन्दर डिजाइन गर्नु भएको छ। यतापट्टि देखिरहनु भएको छ यो फलाइचा अथवा बेन्च विभिन्न दाताहरूले दिनुभएको, यो पनि सम्पूर्ण दाताको सहयोगबाटै बनेको यो SNS चौतारी हो। देख्न सक्नुहुनेछ निकै धेरै यहाँनिर बेन्चहरू वरिपरि देख्न सक्नुहुनेछ। अहिले पछिल्लो समयमा चाहिँ यस क्षेत्रमा आउँदा घुम्न आउनुभयो भने तपाईँहरू 10 रुपियाँको टिकट काट्नु पर्दछ। अहिले पछिल्लो समय यस क्षेत्रमा यो SNS चौतारीमा प्रवेश गर्नुभयो भने 10 रुपियाँको टिकट काट्नुपर्छ।
म नभएको ठाउँ बेला देखाउनु भयो।
यतापट्टि देखिरहनु भएको छ वरिपरि बेन्च, यहाँ यसरी पर्यटकहरू आउनुहुन्छ फोटो खिच्नलाई। एकदमै सुन्दर ठाउँ, निकै कुल छ। यहाँ घाम लाग्दा पनि यो बर पिपलले गर्दा छाया परेर निकै शीतल हुने गर्दछ दर्शक महानुभावहरू। यतापट्टि यो फ्लावर ब्रिजमा साँच्चै नाम अनुसारकै ब्रिज छ, फ्लावर यो देखिरहनु भएको छ फ्लावर ब्रिज हो, निकै सुन्दर देखिन्छ यो पुल पनि। साथै यतापट्टि कलर गरेर अझै यसलाई सुन्दर बनाउनु भएको छ, सुन्दर देखिन्छ फोटो भिडियो खिच्नलाई। फोटो यदि तपाईँहरूसँग राम्रो क्वालिटीको फोन छैन भने चाहिँ यो ठ्याक्कै तल्लोपट्टि आराधन फोटो स्टुडियो एन्ड पर्यटन सूचना केन्द्र भनेर देख्न सक्नुहुन्छ। यहाँ गएर सम्पर्क गर्नुहोस्। तपाईँहरूले चाहे जस्तो फोटो खिच्न अथवा टिकटक भिडियो खिच्न चाहनुहुन्छ भने चाहिँ यहाँ सम्पर्क गर्नुभयो भने यो श्रम संस्कृति पार्क एरियाभरि जताततै फोटो भिडियो एकदमै सस्तो सुलभ रूपमा तपाईँहरूलाई खिचिदिनुहुन्छ। यसरी यहाँ वरिपरिको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यहाँ साइडमा फुलहरू लाउनु भएको छ, साथै यो गमला पनि दाताहरूको सहयोग, विशेष यो SNS चौतारी नै दाताहरूको सहयोगले बनिएको हो। यो गमला पनि देख्न सक्नुहुनेछ। साथै यहाँ SDS भनेको के हो भनेर धेरैले प्रश्न गर्नुहुन्छ। यो पनि दिदी स्वतन्त्र दिदी बहिनी समूह।
त्यो त त्यो कलर नगरेको घरहरूको प्लास्टर बुर बुर झर्छ नि, त्यो चाहिँ के अब त्यसको त्यो पक्लिने क्षमता अब त्यो घाम पानीले गर्दा त्यो पनि त केमिकल त हो होइन, नाश हुँदै हुँदै जान्छ अनि बुर बुर झर्छ।
केमिकल हो।
त्यसमा चाहिँ टक्क प्राइमर लगाएर होइन कलर गरिदिने बित्तिकै हावा पानीबाट चाहिँ त्यो कन्ट्याक्ट हुँदैन क्या, अनि त्यो नभएपछि त्यो आफ्नो ठाउँमा बसिरहन्छ।
प्राइमर लगाएर कलर गर्ने बित्तिकै यो ठाउँ त्यसै
अब यो एकपटक त्यसरी नै प्राइमर मात्रै लाउनु पाए पनि राम्रो हुन्थ्यो।
सेतै मात्रै बनाउनु पायो भने कति उज्यालो हुन्छ।
यो पहिला जुन यो प्रोजेक्ट गर्यो नि, त्यो वास्तवमा त्यति बेला गर्नुपर्ने हो यो मेन्टेनेन्स नि, त्यो टालटुल होइन त्यस्तोहरू गर्नुपर्ने, गरेन। अनि थुप्रो छ फोहोर त्यहाँ,
फोहोर धेरै छ यसको सरसफाइ गर्नलाई।
अब केही दिनमा त्यहाँ लेउ पनि पलाउँछ।
ल्याउ पलाउँछ फेरि त्यो झार, तर झार चाहिँ यसपालि चाहिँ जरै क्या, त्यो बेटारे ठुलो बेटारे किनेर ल्याएर फलामको त्यो बिँड बनाएर जरै काटेर नि अलिक फाल्दैछ कि त्यति साह्रो चाहिँ पलाउँदैन होला, अलिअलि पलायो नि त्यो रुख चाहिँ हुँदैन अब चाहिँ।
यसलाई एकपल्ट
फेरि काट्दैछ अरे त्यो चेपमा नि, चेपमा बेटारे छिराएर खड्के हानेर त्यसरी गरेछ।
बेला बेलामा सफा गर्दै गरे नै पलाउँदैन।
पलाउँदैन। यसलाई हामीले धेरै
यो त तानिराख्नुपर्छ कि, सानो हुँदै तानिराख्नुपर्छ नि त।
2-3 वर्षसम्म त्यसरी उखालिदियो भने त्यहाँ त उम्रिनु बन्द हुन्छ।
अनि योभन्दा अगाडि त कस्तो थियो त नि, हामीले हेर्नु त नि, बिर्खा दाइ को को हामी ऊ भएर
सबै हो कामै नलाग्ने
खाँडेको एकपल्ट भेटेको जति
सुरुको यहाँ श्रमदान हुँदाखेरि झन् यहाँ आयो नि हामीले वृक्षारोपण, त्यति बेला पहिलो वर्ष हामीले त्यो काटिदिएको थियौँ क्या।
हजुर हजुर।
तर त्यति बेला चाहिँ त्यो जराहरू चाहिँ निकाल्नु सकेनौँ, बाहिर बाहिर काट्दै थियौँ, फेरि पलायो। अस्ति नि तरुण दलका केही युवाहरू आएर गरे आफ्नै हिसाबले, तर त्यसरी त हुँदैन नि त, एकपटक गरेर सकियो त होइन नि त।
सक्यो।
अब त्यो त सफा। अब यहाँ हामी दिल्ली आएर यहाँ झार टिप्दा त कस्तो भइसक्यो यहाँ होइन। अनि त्यो वर्षमा एकपटक 6 महिना एकपटक आएर त जङ्गल भइहाल्छ नि।
अनि
र त्यहाँ चाहिँ दाइ अब खानेकुराको खोलहरू पनि उत्तिकै मात्रामा भेटिन्छ क्या त्यहाँ गयो भने चाहिँ, त्यसलाई चाहिँ केही नियन्त्रण गर्न सकिँदैन?
यो मान्छेलाई नियन्त्रण गरेर गाईबस्तुलाई सम्म सकिन्छ कि,
हजुर,
यसो बार्दा पनि छिर्दैन। अब मान्छे त के हुन्छ नि, बारेको छिरिहाल्छ। अनि राम्रो ठाउँमा चाहिँ हाम्रो चाहिँ फोहोर गरिहाल्नु पर्ने गएर नि, अनि राम्रोदेखि फोहोर गरिदिइहाल्नु पर्ने त्यस्तो छ नि त।
राम्रोदेखि फ्याल्नु पर्यो।
अब त्यो के भन्नु, अब चेतना नभएको भनौँ कि
फोहोर नफाल्यौँ है भनेको ठाउँमा चाहिँ अनि फोहोर फालिन्छ।
फालिन्छ।
चाँडोभन्दा चाँडो होइन?
त्यहीँ फोहोर फालिन्छ। हाम्रो बानी त्यस्तो छ,
अनि अब त्यस्तो छ क्या। त्यो चाहिँ अब कानुन लगाएर नीति बनाएर सबै चिज गर्नु पर्यो, त्यहाँ अनुगमन हुनु पर्यो, नियम। अब हाम्रो नगर प्रहरी छन् नि, अब उनीहरू पनि माथि छिर्दैनन् होइन।
हजुर हजुर।
अब कति बेला छिर्छ छिर्छ, अब त मान्छेलाई अब गाइड गरेर नै हेरेर नै साध्य नै हुँदैन। अब हजारौँ मान्छे आउँछ, अनि त्यो समस्या छ। अब यो
केही कमी भएको छ,
कमी छ। अब त्यहाँ हाम्रो पनि ध्यान पुगिरहेको छैन कि, अब कता कता भ्याउनु होइन, यता भ्याउनु कि उता भ्याउनु कि, अब बिस्तारै बिस्तारै त हुन्छ, अब यो व्यवस्थापन हुँदै जान्छ
अब यो गार्डनहरूलाई हेरेर सबै गरेर त्यही अनुसार कलर म्याच हुने चट्ट लगाइदियो भने यसले गर्दाखेरि यो सबै खुल्छ क्या।
हो त।
अब
त्यो भित्ता होइन यहाँ यति राम्रो छ, तर त्यो भित्ता त देखिन्छ नि त, फोटोमा आउँछ।
अन्त यो लेउ लागेको छ, यसलाई कलर राखेर यस्तो चमक आयो नि त, यसले गर्दाखेरि यो सबैलाई खुलाउँछ क्या।
फोटै राम्रो आउँछ नि, फोटो भिडियो
फोटोहरू राम्रो आउँछ।
यो वाटर फाउन्टेनमा फोटो त खिच्नुहुन्छ होइन, वाटर फाउन्टेनले धेरै सुहाएको पनि छ, तर त्यो भित्ताको कालो धब्बाले त
अब उतापट्टि हेऱ्यो त्यो सबै लेउ लागेको भित्ताहरू छ।
चन्द्रमामा दाग लागे जस्तै यो रोज गार्डनको पछाडि दाग लागिरहेछ।
हजुर हो, रोज गार्डनको त चन्द्रमामा दाग लागेकै हो जस्तो हो।
सो पक्कै पनि यसको पनि केही पहल होला होइन, अब यसको पनि केही मेन्टेन होला।
धेरै कुरो छ।
रोज
अब
हाम्रो जे हाम्रो राम प्रसाद राईज्यू एकदम अगाडि बढिरहनु भएको छ यो विषयको लागि चाहिँ, र आफै पनि खटिरहनु भएको छ।
गार्डनमा दागै लागेको जस्तो देखिन्छ।
केही हुन्छ यो पनि पक्कै त्यो दाग हटाउनुहुन्छ भन्ने हामीलाई आशा छ।
अगाडि बढेको मात्र होइन, अगाडि बढेर काम सकिसकेको भन्नुहोस् महोदय, यो फेरि अन्यथा हुन्छ।
काम सकिएको त अब छैन, अहिले नै सकिएको भए त अब चिटिक्कै हुन्थ्यो।
यसको पनि कुनै समय आउँछ।
समय आउनु बाँकी छ,
रामदाई, यहाँनिर कतिपय पर्यटकहरू बाहिरदेखि आउनुहुन्छ, झोलामा खानेकुरा बोकेर आउनुहुन्छ। अलिकति यहाँनिर खाने ठाउँ बसेर खाने ठाउँ पनि व्यवस्था गरिने छ कि के छ यो बारेमा चाहिँ अब उहाँलाई
गरिदिएको भए
त्यो चाहिँ
पनि जानकारी होस् क्या, हातैमा बोकेर आउनुहुन्छ यहाँनिर।
त्यो चाहिँ खास नपाइयो यो, किनभने जलाधार क्षेत्र भएको कारणले गर्दाखेरि यहाँ पिकनिक खेल्नको लागि आउने होइन क्या खासमा, पिकनिक स्पट चाहिँ होइन यो।
ओहो,
यहाँ खान भोक लाग्यो भने त्यही भएर टहराहरू हामीले निर्माण गरेको छौँ नि त, टहरामा जाने होइन, चिया चमेरा छँदैछ, त्यो ठाउँ हो यो। अब जस्तो यो ताल तलैया उता कुनै कता कता छ नि, त्यस्तो जस्तो त्यहाँ डाङ डाङ गीत लगाउने नाच्ने खालको होइन यो, यो फरक ठाउँ हो।
हजुर हजुर।
अब यो जलाधार क्षेत्र भएको हुनाले त्यसरी दिनु पनि हुँदैन। अब यहाँ त एउटा पानीको बोतल लिएर आयो भने पनि खासमा चाहिँ फर्काएर ल्याउनुपर्छ खासमा त होइन। त्यो चाहिँ एक ठाउँमा चेक पोइन्ट राख्ने, त्यहाँ चाहिँ के के लिएर जाँदैछ नाम टिपाउने होइन, खास त्यसो गर्नुपर्ने हो। अब त्यो अब अहिले सम्भव छैन, अब इन फ्युचरमा त त्यो गर्नुपर्छ। तर अहिले चाहिँ आहा नछोइदिनुहोस् है, भोलि पर्सि चाहिँ अब त्यो पनि गर्न सकिन्छ, तर अहिले चाहिँ त्यसरी बुझौँ न।
उनीहरूलाई मनाइ छ,
भनेपछि तत्कालै चाहिँ यसरी यहाँनिर ल्याएर खाने।
त्यस्तो अब साधारण केही ड्राई फ्रुटहरू छ भने अब यसो कन्टेनरमा लिएर चौतारामासम्म बसेर खान सकियो, त्यो पनि फोहोर नगरिकन।
यो तलको चौतारीमा होइन।
चौतारामा, त्योभन्दा अरू ठाउँमा चाहिँ त्यो पक्का पिकनिक जस्तो अब गुन्द्री बिछाएर होइन, कार्पेट बिछाएर चाहिँ पाइएन होइन।
SNS चौतारामा।
त्यो टाइपले चाहिँ केही अब ड्राई फ्रुटहरू लिएर खान सकियो।
तर माथि जङ्गलमा गएर चाहिँ त्यस्तो यो ठाउँ होइन, त्यसरी बुझिदिनु पर्छ सबैजनाले।
रामदा, यो रोज गार्डनमा कति प्रकारको कति प्रजातिको गुलाबहरू छ तपाईँले गन्नु भएको छ?
14 भन्न चाहिँ हामीले चाहिँ 14 भनेर ल्याएको हो होइन कलकत्ताबाट चाहिँ, तर यहाँ फेरि अलिअलि थपिएको पनि छ होला यहाँ
14। ओहो।
लोकल।
बिचमा दाताहरूले ल्याउँदै होइन, अब रोपिदिइहाल्नु भयो, नरोप भन्नु नि भएन।
हजुर।
त्यो भएर यो खासमा प्याटर्न मिलाउनु खोजेको थियौँ हामीले, त्यो पनि नहुनु कारण चाहिँ दाताहरूले अब आफ्नै तरिकाले रोपिदिनु भयो।
ठिक छ त, एकदम गजबको देखेको छ।
अनि हामीले पनि यहाँ रोप्दाखेरि मिलाउनु सकेनौँ क्या त्यो दामजुम जसले जुन पायो त्यही टिप्दै लिएर रोपियो, त्यसले गर्दा अलिक छासमिस भयो।
हेर्नुहोस्
नत्र भने यो सर्कलमा चाहिँ पिङ्क मात्रै लाउने योजना थियो क्या, रेड र पिङ्क मात्रै यो सर्कलभरि चाहिँ।
हो।
अनि यो यतातिर प्याटर्न पिटाउने एउटा ब्लकमा एउटा होइन, अर्को ब्लकमा अर्को होइन, त्यस्तो योजना थियो त्यो। अनि कट फ्लावरहरू त्यो पर त्यो रोज पातमा चाहिँ कट फ्लावर मात्रै लाउने योजना हो क्या।
सोचे जस्तो भएन।
हजुर हजुर।
अब त्यो कट फ्लावर एक ठाउँमा राखेको थियौँ, झिक्दै ल्याउँदै सबै अब आफ्नै तरिकाले रोप्थ्यो, त्यो भएर ठिकै छ।
राम्रो देखिएछ। र पनि यो कलकत्ताबाट ल्याएको भन्नुभयो होइन
कलकत्ताबाट
यो चाहिँ बाह्रै मासे हो कि प्राय जहिले फुलिराखेको देख्छौँ हामी, के हो
बोट बिरुवाहरू?
होइन, यो कलकत्तामा त चाहिँ अब सिजन अफ भइसक्यो भन्दा नि हुन्छ
छ यसको चाहिँ?
हो।
होइन।
ओहो।
गर्मीमा चाहिँ काटेर राख्दो रहेछन्, अनि छोपिदिने क्या परालहरूले झ्याप्पै छोपिदिने, अनि नन त्यो उ गरिदिने, अनि हिउँदा लाग्यो चाहिँ निकाल्दो रहेछ उनीहरूले चाहिँ।
ए यहाँ त नि 24 घन्टा फुलिरहेछ नि त, बाह्रै मास।
तर यहाँ चाहिँ अब अहिलेसम्म भइरहेछ, त हामी पनि अचम्म भइरहेछ।
त्यही त, फेरि नयाँ कोपिलाहरू पलाइसकेको छ, फुल्दैछ।
रोप्दै दिएको यो फुलेको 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 फुलेको
हिजो अस्ति एक दुई दिन चाहिँ केही कमी देखिरहेको थियौँ, अहिले फेरि ढकमक्क फुलिरहेछ।
फेरि भइरहेछ। अब यो सबैको यो मेहनत परेको भएर होला।
भएर पक्कै पक्कै एकदम।
अनि हामीले नि अब सिजन लगभग अफ हुनु लाग्यो, कोपिलाहरू आउँदैन होला जस्तो लागेको थियो। अब चाहिँ यो बढ्ने मात्रै हो क्या भर।
हजुर,
ए
अनि अब लगभग लगभग कटिङ गर्नु
यो फुलिसक्यो त,
काटेर राख्नुपर्ने हो होइन? तर अहिले त यहाँ कोपिलै कोपिला छ नि त, अब काट्नु त मिलेन।
अनि काटिदिउँ भन्न माया लाग्छ, बढेको बढेछ, कोपिला लागेको लागेको छ क्या।
फुलेको फुलेकै छ।
अनि नानी माथि होइन मुनि मुनि, अनि त्यस्तो छ है। त्यो भएर जे होस् राम्रो भएर छ अहिले यो हेर्नलाई अरू ठाउँमा नभएर होला होइन, धेरै ठाउँको अहिले आउनुहुन्छ नि त। फारबिसगन्जबाट नि अस्ति आएका थिए होइन, सिलगढीबाट, अब सिक्किमबाट थुप्रै आउँछन् होइन। विशेष गरी यो विराटनगरबाट अहिले धेरै आउनु थालेछ यो रोजले गर्दा क्या, यहाँको एट्र्याक्सन रोज। अनि
हजुर,
फाउन्टेन।
फाउन्टेनको पनि फेरि अलिक डिजाइन अलिक युनिक डिजाइन छ नि त।
नेचुरल।
अनि थुप्रै कुरोले गर्दा हेर्न आउँछन्। अनि श्रमदानबाट बनेको होइन, त्यो पनि दिदी बहिनीहरूबाट मात्रै होइन, धेरै कुरो छ यहाँ आउनुमा।
हजुर,
दाजु, यो फाउन्टेनको कुरो गरिहाल्नुभयो, यो खालको त सायद नेपालमै छैन होला। कहाँदेखि यस्तो बनाउँछु? तपाईँ नै हो डिजाइनर त, कहाँदेखि सोच चाहिँ आयो क्या यो बनाउनलाई चाहिँ?
यो सुरुमा चाहिँ हाम्रो प्लानिङ चाहिँ त्यो चुला ढुङ्गाहरू थियो सुरुमै नै कन्सेप्टमै थियो, किनभने यहाँको हिस्ट्रीसँग गर्नुपर्ने भएको हुनाले त्यो सुरुमै स्टडी गरेर होइन रिसर्च गर्दा त्यो भएको हुनाले त्यो त थियो, तर सर्कलमा थियो। तर यो खालको बनाउनु भनेर चाहिँ हर्क साम्पाङ उहाँले नै हर्ट सेपको बनाउनुपर्छ भन्ने भएको हुनाले हर्ट सेपको, तर यस्तै बनाउनुपर्छ भनेर चाहिँ अब मैले यो कन्सेप्ट बनाएको।
ए, उहाँकै हो।
अब यसरी ट्याक्क ट्याक्क मिलाउँदा चाहिँ र रोज भनेकै थिएन सुरुमा चाहिँ, र ल्यान्डस्केप चाहिँ यस्तै यस्तै नै बनाउने भन्ने थियो होइन।
ओहो।
यहाँ हिँड्ने बाटो अनि त्यो ड्रेनहरूलाई पनि युटिलाइज गर्ने होइन, ठ्याक्कै यस्तै नै थियो कन्सेप्ट त सुरु पनि। तर बिचमा चाहिँ सर्कल थियो क्या फाउन्टेन चाहिँ, यस्तो भयङ्कर थिएन, सानो थियो क्या हाम्रो चाहिँ।
यो भयङ्कर चाहिँ कसरी भयो दाइ?
यो चाहिँ दाता ठ्याक्क आउनुभयो, दाता आउनु भएखेरि उहाँले ल हामी गर्छौँ भनेपछि त अनि अब यो त फेरि त्यही भएर हाम्रो डिपिआर हुँदैन क्या। डिपिआर बनिसकेपछि चाहिँ ठ्याक्क डिपिआरमा जे छ त्यही बनिने हो क्या।
ओहो,
हाम्रो चाहिँ
बनिँदै जान्छ है।
दाताबाट बनिने हुनाले दाता राम्रो आउनु भने भयङ्कर राम्रो हुन्छ, ठिक्ककै आउनुभयो भने ठिक्ककै अब हुन्छ होइन। अनि त्यसरी बनेको हो यो।
र यो रोज रोप्ने त सुरुमै थियो होला दाइ कि पछि?
होइन, रोजको पनि पछि मेरो हर्क साम्पाङ उहाँकै यो योजना हो,
पछि
यसलाई चाहिँ रोज।
रोज मात्रै रोप्ने भनेर।
नभए सुरुमा हामीले छेउछेउमा रोपिसकेको थियौँ नि फुलहरू क्या, वरिपरि चाहिँ बिचमा चाहिँ लन बनाउने थियो होइन, दुबो मात्रै के बिचमा चाहिँ, अनि मतलब बिचमा फाउन्टेन, त्यसको वरिपरि दुबो मात्रै, अनि यस्तो छेउछेउमा बेल्टमा मात्रै फुलहरू रोप्ने योजना थियो हाम्रो चाहिँ।
हजुर हजुर, दुबो
तर रोजै भन्ने चाहिँ थिएन, जुनसुकै पनि फुलहरू होइन थियो
त्यो बनाइरहँदा नि दाजु यसरी पर्यटकहरू दिनमै 400 500, अब सार्वजनिक छुट्टीको दिन त 1000 1200 2000 2500 नै आउँछ। सोच्नु भएको थियो यसरी मान्छे आउँछ होला भोलिको दिनमा? हुनु त अब तपाईँ पहिलादेखि पर्यटक व्यवसाय नै भनौँ है।
होइन। अब पर्यटनमा लागेको कारणले गर्दाखेरि, पर्यटन व्यवसायी हुन चाहने भएको कारणले गर्दाखेरि त्यो सपना त पक्कै नै भइ नै हाल्छ होइन।
ओहो
अब र पर्यटन भनेको चाहिँ भिडै हो क्या, जहाँ भिड हुन्छ त्यहाँ पर्यटन हो क्या।
ओहो,
अनि त्यो पर्यटनबाट चाहिँ हामीले चाहिँ आय आर्जन गर्ने हो, त्यसको लागि चाहिँ फेरि पूर्वाधार हुन्छ क्या। अनि पूर्वाधार नभइकन पर्यटन हुँदैन फेरि होइन।
हजुर।
अनि पूर्वाधार बनाउनुपर्छ भन्ने हिसाबले त्यो पूर्वाधार चाहिँ कस्तोलाई टार्गेट गर्ने भन्ने थियो क्या। त्यो भएको कारणले गर्दाखेरि जे बनिन्छ लगभग लगभग अलिकति फरक संरचना बनाउनुपर्छ भनेर नै सोच थियो क्या। त्यसो गरेपछि चाहिँ नत्र त सिक्किमदेखि मान्छे आउँदैन थियो नि त यो रोज गार्डन हेर्नुलाई होइन, फाउन्टेन हेर्नुलाई उता फारबिसबाट आउँदैन थियो होला, थुप्रो पोखराबाट आउँछन् होइन। अब काहीँ नभएको नै बनाएको भन्दा पनि हुन्छ यो। धेरै कुरोहरू चाहिँ सिमिलरिटी छैन क्या हाम्रो, फरक छ। त्यो फरक भएको कारणले गर्दाखेरि यहाँ पर्यटकहरूको भिड लागेको हो। अझै यी धरानमा आइरहेको जति पर्यटकहरू छ नि आन्तरिकै भयो भने पर्यटकबाट हामीले बेनिफिटहरू अलिक लिन सकिरहेका छैनौँ। जस्तो अरू पनि छ अब खाजा होइन, चिया चमेनामा होइन, त्यति तल अहिले गएको पाउँदैनौँ हामी, किनभने अलिकति मिठो छैन भन्ने मेसेजहरू गएको छ भन्ने सुनिन्छ होइन, अलिकति हाइजेनिक छैन भन्ने कुरो सुनियो होइन।
ओहो,
त्यो कुरो अब हामीलाई त्यहाँ पनि भनिरहेको छौँ हामीले, त्यो यस्तो यस्तो आएको छ होइन, अलिक सरसफाइ गर्नुपर्छ भनेर भनिरहेछौँ। हामीले भन्न सक्ने गर्न सक्ने चाहिँ अब त्यहाँ पुरै उर्दी नै जारी गर्ने कुरो पनि भएन। तर धेरै कुरो अझै छ, जति पर्यटक आउनुहुन्छ नि उहाँबाट अझै क्यास गर्न सकिन्छ भन्नु पर्दा अझै अरू ठाउँहरू अरू पूर्वाधारहरू थपेर होइन, त्यसका लागि भनेर हामीले झाँक्री दहहरू पनि बनाउँदैछौँ होइन। त्यहाँ भने अलिकति भयो भने फेरि एक्स्ट्रा यहाँ 10 रुपियाँ तिर्छन्, फेरि त्यहाँ 10 रुपियाँ होइन, सबैले त्यहाँ मनोरञ्जन गऱ्यो भने त त्यो त नगरको स्रोत भयो नि त।
ओहो।
उतापट्टि चिल्ड्रेन गार्डन बन्दैछ होइन, त्यहाँ पनि एक्स्ट्रा सायद लगाइन्छ होला भन्ने मलाई लाग्छ।
गार्डनमा
किनभने अब फ्री चाहिँ कहीँ पनि हुँदैन क्या संसारमा। अब फ्री गर्नको लागि त अब अमेरिका त्यत्रो धनी देशमा त हरेक कुरोमा पे गर्नुपर्छ होइन, त्यही भएर उनीहरू चाहिँ धनी भयो क्या। अनि हामी चाहिँ अब बनाइदियो, अब यहीँ अब श्रमदानबाट बनेको, अस्ति कमेन्ट हेरेको थिएँ मैले एउटा, त्यो श्रमदानबाट बनेकोमा के को 10 रुपियाँ लिएको भनेर लेखेको थिएँ। अनि भत्कियो बिग्रियो भने बनाउनु त अनि फेरि दाताले त दिँदैन नि त होइन। त्यो भन्नाले त्यही मेन्टेनेन्स गर्नलाई भए पनि उठाउनुपर्छ भन्दा भन्दै 10 रुपियाँले पनि अब वृद्धहरूलाई ल्याएको छौँ, त्यसमा पनि छुट छ होइन, बच्चाहरूलाई छ। अब त्यो तल ओसियन पार्क भन्ने ठाउँमा गयो भने वृद्ध नै बच्चा 700 रुपियाँ ठटाउँदो रहेछ होइन, सकियो। अब खेले खेल नखेले नखेल, ठिकै पनि हो नि त, नछिर्न तर भने होइन, किन छिर्नु त होइन। त्यसो त गरिएको छैन, यहाँ धेरै सहुलियत छ। त्यसो गर्दा गर्दा पनि 6 गतेसम्मको हाम्रो हिसाबमा होइन 9,35,000 उठाउन सफल भइयो। त्यसो भए
हाम्रो 6 गते भनेको यो जेठ जेठ 6 गते।
अस्तिको जुन जेठ 6 गते, 10 गते 3 महिना हुन्छ,
हजुर, 3
3 महिना 10 गते
10 गते
महिनाभित्र
भित्रमा चाहिँ अब कति उठाउनु भयो अरे?
3 महिना पुग्छ, 9,35,000 होइन।
9,35,000 उठिसकेको।
हामीले यो आरा धरान र रोज गार्डन, हजुर, श्रम संस्कृति पार्कबाट।
यो गरेर श्रम संस्कृति पार्कमा 9,35,000 भनेको भनेपछि झन्डै झन्डै 10 गतेसम्म त दसैँ नै पुग्ने रहेछ त होइन।
हजुर,
अहिले धेरैको चासोको विषय बनिरहेछ यो झाँक्री दह, झाँक्री
के हुँदैछ भन्ने कुरा आउँछ।
गुफा। कहिलेसम्ममा ओपनिङ हुने कुरो छ दाजु, के छ त त्यो?
त्यो चाहिँ टाइम फ्रेम छैन, जहिले सक्दा नै हुन्छ, अब अहिले नै सक्नुपर्ने भन्ने छैन।
तर पनि हामीले पहिलादेखि अपडेट गरिरहँदा चाहिँ दर्शकहरूले क्या खोजिरहने रहेछ, सिद्धिएन त त्यो कहिलेदेखि ओपनिङ?
त्यो अब त्यसको केही समाधानहरू बनाउनु पाइन्छ। अब जस्तो झाँक्रीको स्ट्याचुहरू बनिँदैछ होइन, अरू सबै बनिसकेको छ। त्यो झाँक्री र पालेर राखेर त्यो अलिकति कलर गरिदिनु बित्तिकै त सकिहाल्छ, त्यो अन्तिम अवस्था हो त्यो। अब मौनताको चाहिँ अलिक समय लाग्छ, त्यो ग्रिन हुनलाई अलिकति समय लाग्छ होइन, त्यो केही समय लाग्ने भएको हुनाले त्यसलाई बिस्तारो बनाउँदैछौँ। अब जति छिटो सक्दो चाँडै नै सक्ने हो यो। यहाँ सकेर अब माथि सुम्निमा पारभाङतिर लाग्ने भएको कारणले गर्दाखेरि त्यहाँको डिपिआर नबनिन्जेलसम्ममा चाहिँ यहाँ सक्ने हो।
हजुर हजुर।
त्यस पछाडि अब यहाँ अरू खासै त्यस्तो प्रोजेक्टहरू छैन ठुल्ठुलो। अब एउटा भनेको यो स्टम्प स्ट्याचु पार्क त बनिँदै हाल्दैछ होइन, अब गेट हस्तान्तरण गर्न लागेका छौँ अरू इन्टरलक गरेर। अनि अर्को के छ र अब, ए मितेरी पुल छ, मितेरी पुल पनि यो असारभित्रमा सक्ने भन्ने योजना छ।
मितेरी पुल बाँकी छ।
अहिले किन रोकेको छ दाइ काम?
यो असार 8 गते भनेको ठ्याक्कै अब आज 8 गते होइन, एक महिना रहेछ।
हजुर, एक महिना भित्र तयार हुन्छ त दाइ?
एक महिनाभित्रमा तयार पार्ने भन्ने छ। अब हुन्छ होला त्यो पनि, किनकि जुनीको काम हो, अब त्यो त रातारात गरेर पनि गर्न सकिन्छ।
हजुर।
जेन्डरहरू झारिसकेको छ नि।
अब हाम्रो यो पिल्लरको काम, भुइँको काम सकेको हो?
अब पिल्लरको काम लगभग सकियो, दुईवटा पिल्लर अब भइसक्यो, त्यसलाई क्युरिङ हुँदैछ।
हजुर
अनि यो पल्लो झन्डै 12 दिन भयो, 14 दिन भयो पल्लो, पल्लो पनि कति 4 दिन भयो, 4-5 दिन भयो।
हजुर,
त्यो क्युरिङ हुँदै गर्छ। अनि यो फ्रेमहरू बन्दैछ यसको,
फ्रेम तयार हुँदैछ।
हुँदैछ फ्रेम, तर त्यो निकै समय लाग्ने हो त्यसलाई फ्रेममा। सायद 15 गते 16 गतेतिर हामी सक्छौँ होला फ्रेमको काम।
दर्शक महानुभावहरू, यो देखिरहनु भएको छ रोज गार्डन दिदीबहिनी समूहद्वारा निर्मित, निकै सुन्दर छ। यहाँ राम दाईसँग कुरा गरिसकेका छु, कसरी यो डिजाइन उहाँको दिमागमा आयो त भन्ने कुरो उहाँले सम्पूर्ण जानकारी तपाईँहरूलाई दिइसक्नु भएको छ। यो गुलाब चाहिँ साँच्चै नै अचम्म, हिजो अस्तिसम्म खासै फुलेको थिएन, फेरि मुना फलाएर चाहिँ यहाँनिर देखिरहनु भएको छ दर्शक महानुभावहरू, फेरि गुलाब ढकमक्क फुलिरहेको अवस्था। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।